नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेल च्यानलमा। हामी 2082 सालको वार्षिक राशिफल लिएर उपस्थित भइरहेका छौँ। यसरी नै हामीले मेषदेखि कन्या राशिसम्म हुनुभएका व्यक्तिहरूको लागि 2082 साल के कस्तो छ, के कुरामा विचार पुर्याउन सक्नुहुन्छ, के कुरामा सतर्क रहन सक्नुहुन्छ, यो विषयमा पनि चर्चा परिचर्चा गरिसकेको छु। आज भने तुला राशि हुनुभएका व्यक्तिहरूको लागि 2082 साल के कस्तो छ त, यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। र सर्वप्रथम तपाईँको जन्म कुण्डलीमा ग्रहका अवस्थाहरू राम्रा छन्, ग्रह मजबुत अवस्थाका छन् भने पक्कै पनि तपाईँले राम्रो प्रतिफललाई प्राप्त गर्न सक्नुहुनेछ। अन्यथा तपाईँले सोचे अनुसारको अलिकति प्रतिफल भने नपाउन पनि सक्नुहुन्छ। यो कुरामा भने विचार पुर्याउनुहोला। र आउनुहोस्, तुला राशि हुनुभएका व्यक्तिहरूको लागि के कस्तो खालको वर्ष छ त, कार्यक्रममा अगाडि बढौँ। ग्रह गोचरको चर्चा गरौँ। ग्रह गोचरको चर्चा गर्दाखेरि बृहस्पति वैशाख 31 गतेबाट मिथुन राशिमा रहनुहुनेछ। अर्थात् तपाईँ तुला राशि हुनुभएका व्यक्तिहरूको लागि वैशाख 31 गतेसम्म बृहस्पति अष्टम स्थानमा र वैशाख 31 गते पछाडि भने भाग्य स्थानमा रहनुहुनेछ। यसरी नै शनिको प्रभाव भने तपाईँको छैटौँ स्थानमा रहनेछ वर्षभरि नै, र तपाईँको लागि राहुको प्रभाव रहनेछ जेठको 4 गतेसम्म तपाईँको छैटौँ स्थानको प्रभावमा, र जेठको 4 गते पछाडि भने तपाईँको पञ्चम स्थानको प्रभावमा रहनेछ। यसरी नै केतुको प्रभाव भने जेठको 4 गतेसम्म तपाईँको 12औं स्थानमा र त्यसपछि तपाईँको इन्कम इच्छापूर्तिको घरमा रहनेछ। यिनै ग्रह गोचरलाई आधार मानेर तपाईँको वार्षिक राशिफलहरू हामी सटिक रूपमा जानकारी गराउनेछौँ। व्यक्तित्वको चर्चा गर्ने हो भने तुला राशि हुनुभएका व्यक्तिहरूको लागि बृहस्पतिको दृष्टि परिरहेको छ। त्यो कारणले गर्दाखेरि तपाईँको मान सम्मान इज्जत पद प्रतिष्ठामा वृद्धि बनेर जान्छ। जुन 2081 सालमा अलिकति घमण्डीपन जिद्दीपनले गर्दा समस्या भइरहेको थियो, त्यो पनि कम भएर जान्छन्। तपाईँले आफ्नो व्यक्तित्वलाई चौतर्फ छर्न सक्नुहुन्छ, तर तपाईँले अलिकति बोल्नमा भने कमी गर्नुपर्यो। अन्यथा तपाईँको बोलीको कारणले गर्दाखेरि तपाईँको व्यक्तित्वमा जति निखार आउनुपर्ने हो, जति पोजिटिभ हुनुपर्ने हो, त्यो अनुसारको चाहिँ नभइदिन सक्छ। र थोरै घमण्डीपन जिद्दीपनहरू पनि तपाईँको लागि बढ्न सक्छ, किनकि म अलिकति जान्ने म बुझ्ने भन्ने तरिकाले त्यसलाई पनि थोरै कम गर्नुहोला। तपाईँले ठुल्ठुलो पुरस्कारहरूलाई प्राप्त गर्न सक्नुहुन्छ। देश विदेशमा तपाईँलाई चिन्न सक्ने ओर्ने खालको हुन्छ। जे काममा लागिराख्नु भएको छ त्यो काममा तपाईँ चर्चित पनि बन्न सक्नुहुन्छ। र तपाईँलाई ग्रहले साथ दिने कारणले गर्दा तपाईँको व्यक्तित्वको अवस्था, तपाईँको शारीरिक रूपको अवस्था राम्रो रहन सक्छ र तपाईँ हिजोभन्दा झन् राम्रो, हिजोभन्दा झन् राम्रो बन्दै जाने अवस्थाहरू सृजना भइदिन सक्नेछन्। दोस्रो घरको चर्चा गर्ने हो भने कुनै पनि ग्रहको प्रभाव बनेको छैन, तर पनि बोलीमा थोरै संयमता अपनाउनु होला। अचल सम्पत्तिको किनबेच राम्रो तरिकाले रहन सक्छ, किन्न पनि सक्नुहुन्छ, बेच्न पनि सक्नुहुनेछ। कुटुम्बहरूसँगका सम्बन्धहरू सुमधुरै नै रहन सक्छन्। तपाईँको बोलीपनमा चाहिँ थोरै कटुतापन आउने कारणले गर्दा थोरै समस्याहरू निम्तिन सक्छन्। संयमता अपनाएर अगाडि बढ्ने कोसिस गर्नुभयो भने राम्रो छ। पराक्रमको हिसाबमा कुरा गर्ने हो भने तपाईँको मेहनत, तपाईँको परिश्रमको आधारमा तपाईँले प्रतिफललाई त प्राप्त गर्न सक्नुहुन्छ, तर के हुन्छ बाजाबाजको तरिकाले, अर्थात् तपाईँको मैले राम्रो गर्दा गर्दै पनि बढी मेहनतको आधारमा अथवा कहिलेकाहीँ थोरै मेहनत गरौँ झ्याप्प प्रतिफलहरू पाइन्छ, त्यो कारणले गर्दा। र जो व्यक्तिहरू अनलाइन काममा लागिराख्नु भएको छ उहाँहरूको लागि पनि दोधारेपनहरू बनिदिन सक्छन् र त्यो दोधारेपनको कारणले गर्दा के हुन्छ, समस्याहरू देखा पर्न सक्ने, होइन राम्रो भइरहेको छ कि नराम्रो भइरहेको छ कि, म ठिक गरिरहेको छु कि बेठिक गरिरहेको छु भन्ने कुरालाई लिएर तनाव भइदिन सक्ने हो, यस्ता अवस्थाहरू रहन सक्छन्। र छोटो मोटो यात्राहरू राम्रो अवस्थामा रहन सक्छन् भने यात्राका क्रममा थोरै चोटपटकहरू लाग्न सक्ने हुने अवस्थाहरू सृजना भइदिन सक्छन्। यात्रा गर्दा ओर्दा विचार पुर्याउनु होला 2082 सालमा। अब घर परिवारको चर्चा गरौँ। मनमा सन्तोषहरू पैदा हुने नै छन्, मनमा आनन्द हुनेछ, तर तपाईँको मनमा एउटा भयले सताउनेछ, बा मेरो स्वास्थ्य सम्बन्धी केही समस्या हुने हो कि, बा मलाई ऋणले पूर्ण रूपमा डुबाउने हो कि, बा होइन म चाहिँ अरूको कारणले गर्दा बिग्रिने हो कि, अथवा मेरो अरूको कारणले गर्दा मेरो घर परिवारमा समस्याहरू आउने हो कि, अथवा मेरो वाहनहरूमा चाहिँ ला अरूले लगिदिएर अथवा अर्को राखेर अथवा अर्को तरिकामा मेरो केही समस्या हुने हो कि भनेर मनमा शङ्का उपशङ्काहरूको एकदम बढी मात्रामा वृद्धि बनेर जान्छ। र त्यसले गर्दाखेरि चाहिँ मनको असन्तोषहरू हुने, मनमा थोरै तनावहरू सृजना भइदिन सक्छन्। तर तपाईँले गाडीहरूतिर गरेको लगानी, जग्गा जमिनहरूतिर गरेको लगानी, घरहरूमा गरेको लगानीले तपाईँलाई एउटा राम्रो प्रतिफल दिन सक्छ र तपाईँलाई त्यसले राम्रो ठाउँमा र राम्रो उचाइमा लिएर जान सक्ने ओर्ने अवस्थाहरू तपाईँको लागि बनिदिन सक्नेछन्। यी कुरालाई विचार पुर्याएर अगाडि बढ्नुहोस्, राम्रो रहन सक्छ। सन्तानको चर्चा गर्ने हो भने सन्तानको घरमा राहुको प्रभाव बन्दैछ जेठको 4 गतेबाट। तपाईँले संयमता अपनाउनु होला। सन्तानमा थोरै समस्याहरू देखा पर्न सक्छन्, प्रेम सम्बन्धमा एउटा समस्याहरू देखा पर्न सक्छन्। विवाह गर्छु म प्रेममा भनेर फिक्स भइसकेको चिजले पनि थोरै समस्याहरू तपाईँको लागि बनाइदिन सक्छ। जो महिलाहरू गर्भवती हुनुहुन्छ उहाँहरूको लागि पनि थोरै समस्याहरू देखा पर्न सक्छन् र यतिखेर संयमता अपनाउनु जरुरी छ। र अध्ययन अध्यापनमा लाग्नुहुने व्यक्तिहरूको लागि पनि थोरै समस्याहरू देखा पार्न सक्छन्। अझ तपाईँले कुनै आधुनिक विषय पढिराख्नु भएको छ, कुनै अनलाइन सम्बन्धी बिजनेसहरू पढिराख्नु भएको छ अथवा अनलाइन सम्बन्धी क्लासहरू लिएर पढ्नुहुन्छ भने तपाईँको लागि त ठिकै छ, तर अन्यथा तपाईँको लागि थोरै प्रब्लमहरू देखा पर्न सक्छन्, सतर्कता अपनाउनु जरुरी छ। र अर्को पाटो छैटौँको चर्चा गर्ने हो भने शनिको प्रत्यक्ष प्रभाव बनिराखेको छ। त्यो कारणले गर्दा ऋण दिने हिजोसम्म तपाईँलाई जो व्यक्तिले दिएका छैनन् ती ऋण दिनेहरू व्यक्तिहरू बढ्न सक्छन् र जो व्यक्तिहरू हिजोसम्म तपाईँसँग रिसाइरहेछन् ती व्यक्तिहरू आउन सक्छन्। शत्रु पनि थोरै बढेर जान सक्छन्, तपाईँका कुरा काट्ने व्यक्तिहरू पनि बढ्न सक्छन्। र जुन स्वास्थ्य समस्या थियो सामान्य तपाईँलाई नसा सम्बन्धी प्रब्लम आइरहेको थियो, अब त्यसले ठुलो रूप लिन्छ र त्यसले तपाईँलाई समस्याहरू ल्याउन सक्छ। संयमता अपनाउनु होला। र तपाईँलाई अघि पनि मैले भनिसकेको छु, तपाईँलाई ऋणको कारणले, रोगको कारणले गर्दा तपाईँलाई के हुनसक्छ, तपाईँको मनमा असन्तोष रहन सक्छ, तपाईँको मनमा तनावहरू सिर्जना भइदिन सक्छन्। त्यो कारणले गर्दा प्रब्लमहरू देखा पर्न सक्छ। विचार पुर्याएर संयमित भएर ऋण, रोग र शत्रुबाट सतर्क रहेर अगाडि बढ्न सक्नुभयो भने 2082 साल राम्रो रहन सक्नेछ। दाम्पत्य जीवनको चर्चा गर्ने हो भने दाम्पत्य जीवन राम्रो नै छ। पार्टनरसिपमा गरेका बिजनेसहरू पनि तपाईँको लागि राम्रो नै रहन सक्छन्। अझ तपाईँ कुन बिजनेस गरौँ, कुन सेक्टरमा लागौँ भन्ने विचार गर्दै हुनुहुन्छ भने तपाईँको लागि लिक्विड सम्बन्धी कामका बिजनेसहरू, रुवा सम्बन्धी, खाद्यान्न सम्बन्धी, पशुपालनहरू सम्बन्धी होइन, अथवा चाहिँ तरल अथवा कुनै पनि सेतो वस्तु सम्बन्धी कामहरू, खानपिनका कामहरू, रेस्टुरेन्टहरू अथवा तपाईँले हवाई सेक्टर सम्बन्धी कामहरू तपाईँको लागि बेस्ट रहन सक्छन् र त्यो क्षेत्रमा लागेर अगाडि बढ्नुभयो भने राम्रो रहन सक्नेछ। थोरै चोटपटकका सम्भावनाहरू बनिराखेका छन्। 2082 सालमा सतर्कता अपनाउनु होला, गाडीहरू कुदाउँदा ओर्दा विचार पुर्याउनु होला र चिट्ठा सिट्ठा पर्ने भन्ने खालको योगहरू पनि बनिराखेका छन्। र तपाईँलाई अचानक तान्त्रिकहरूतिर तपाईँलाई मन जाने कारणले गर्दा म त्यो गर्छु यो गर्छु भन्ने कारणले गर्दा अलिकति बढी पैसा खर्च भइदिन सक्छ, त्यसमा पनि विचार पुर्याउनु जरुरी छ। भाग्यको चर्चा गर्ने हो भने भाग्यको हिसाब अत्यन्त धेरै नै राम्रो छ। भाग्यले तपाईँलाई साथ दिन सक्छ, भाग्यले तपाईँलाई केही न केही नयाँ चिजहरू लिएर आउन सक्छ। तर एउटा प्रब्लम चाहिँ के रहन सक्छ भने म धर्म कर्ममा रुचि नजान सक्छ, धर्म कर्म म गर्दिनँ, म अर्को हिसाबको गर्छु, म यो हिसाबको गर्छु भन्ने अवस्थाहरू सिर्जना भइदिन सक्छन्। बुबाको स्वास्थ्यलाई लिएर एकदमै धेरै ख्याल गर्नुपर्ने जरुरी छ। धर्म कर्ममा यात्रा गर्दै हुनुहुन्छ त्यसमा पनि एकदमै धेरै विचार पुर्याउनु पर्ने जरुरी छ। र तपाईँको पूर्व पुण्यमा जुन काम गर्नुभएको थियो यो समयमा त्यो भोग्ने हो, त्यो कारणले गर्दा यो समय यो 82 सालमा राम्रो भोग्नुहुन्छ र त्यसले तपाईँलाई राम्रो साथ दिन सक्छ भन्ने अवस्थाहरू छन्। कर्मको चर्चा गर्दाखेरि सरकारी जागिरहरू प्राप्त गर्न सक्ने भन्ने खालका योगहरू छन्। अझ जो व्यक्तिहरूले चाहिँ खाद्यान्न सम्बन्धी क्षेत्रमा ट्राई गर्दै हुनुहुन्छ, खानेपानीको सेक्टरमा ट्राई गर्दै हुनुहुन्छ, हाइड्रो पावर सम्बन्धी क्षेत्रमा ट्राई गर्दै हुनुहुन्छ अथवा विदेश सम्बन्धी ट्राई गर्दै हुनुहुन्छ, एयरलाइन्समा तपाईँले जागिर खान खोजिराख्नु भएको छ भने तपाईँहरूको लागि राम्रो अवस्थाहरू छन्। र तपाईँहरूले यो समयमा मेहनत परिश्रम गर्न सक्नुभयो भने पक्कै पनि 2082 सालमा नाम निकाल्न सक्नुहुन्छ। र तपाईँको कर्मको आधारमा तपाईँ विदेश जान खोज्दै हुनुहुन्छ भने त्यसले पनि तपाईँलाई विदेश लिएर जान सक्छ र तपाईँको देश विदेशका यात्राहरू, घुमफिरका यात्राहरू पनि प्रशस्त रूपमा भइदिन सक्नेछन्। इच्छापूर्तिको चर्चा गर्ने हो भने केतु बसिरहेछ, आम्दानीका स्रोतहरू राम्रै रहन सक्छन्, इन्कमहरू भइरहन सक्छ, बचत पनि तपाईँको लागि 2082 सालमा राम्रै अवस्थामा देख्न सकिन्छ। तर तपाईँलाई जति इन्कम भयो 2082 सालमा तपाईँको मन त्यति असन्तोष रहन्छ, त्यति धेरै तनाव रहन्छ। त्यो कारणले गर्दा मनलाई चाहिँ सन्तोष ल्याउने काम गर्नुहोस्, मनबाट खुसी हुने काम गर्नुहोस्, मनबाट सन्तुष्टि हुने काम गर्न सक्नुभयो भने फेरि राम्रो रहन सक्छ। इच्छापूर्तिमा जति पनि समस्या बनिराखेका थिए ती इच्छाहरू पुरा हुन सक्छन्। 81 सालमा तपाईँका इच्छाहरू जति पनि अड्किराखेका थिए ती पनि तपाईँका पुरा हुन सक्छन् र त्यसले तपाईँलाई राम्रो प्रतिफल दिन सक्नेछ। दाजुभाइ दिदीबहिनीसँगका सम्बन्धहरू पनि सुमधुर नै रहन सक्नेछन्। खर्चको चर्चा गर्ने हो भने शनिले देखिराखेको अवस्था छ, त्यो कारणले गर्दा तपाईँको स्वास्थ्यमा खर्च रहन सक्छ, तपाईँको थोरै ऋणको कारणले गर्दा खर्च रहन सक्छ अथवा तपाईँको मुद्दा मामिला मिलाउनेको हिसाबमा खर्च रहन सक्छ, पुलिस केसहरूको कारणले गर्दा तपाईँको खर्च रहन सक्छ अथवा अर्कोले सापट्टि लगेर तपाईँको खर्चमा अलिकति वृद्धि बनाइदिन सक्छन् र शय्या सुखमा पनि केही हदसम्म कमी आउन सक्छ र त्योमा कमी आउने कारणले गर्दा दाम्पत्य जीवनमा सामान्य मनमुटावहरू देखा पर्न सक्छन्। संयमता अपनाउनु जरुरी छ। र तपाईँले 2082 सालमा स्पेसल त मनमा सन्तोष ल्याउने काम गर्नुहोस्, मनमा आनन्द ल्याउने काम गर्नुहोस्। र यो तपाईँको भइरहेको छैन भने तपाईँले शिवजीको उपासनाहरू गर्नु जरुरी छ। दैनिक तपाईँले रुद्राभिषेकहरू गराउनुहोस्, रुद्री पाठहरू सुन्नुहोस्, शिवजीको मन्त्रलाई जप गर्नुहोस्, ओम नमः शिवाय भन्ने मन्त्रलाई, र शिवजीको दर्शन गर्दै अगाडि बढ्न सक्नुभयो भने 2082 सालमा तपाईँलाई मनमा सन्तोष आनन्द प्राप्त हुन सक्छ र ऋण सम्बन्धी क्षेत्रहरूबाट पनि तपाईँलाई केही हदसम्म तनाव कम रहन सक्नेछन्। र तुला राशि हुनुभएका व्यक्तिहरूको लागि पनि 2082 सालमा क्रिम कलर अथवा रातो कलर शुभ रहन सक्छ भने तपाईको लागि एक अङ्क राम्रो रहन सक्ने देखिन्छ। र तपाईहरुलाई २०८२ सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हामीले हालेका भिडियोहरू मन परिरहेका छन्, सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को राशिको राशिफल लिएर उपस्थित हुने नै छु। बिदा चाहन्छु। हवस् त, नमस्ते।